नमस्कार र स्वागत छ आजको हाम्रो यो विशेष विश्लेषणमा। आज हामी नेपाली समाज र संस्कृतिमा एकदमै विशेष महत्व राख्ने महान पर्व दशैंको बारेमा कुरा गर्दैछौँ।
नमस्ते। हो, दशैं।
हो, दशैंको त्यो बहुआयामिक पक्षलाई केलाउने प्रयास गर्नेछौँ। हामीसँग एउटा विस्तृत लेख पनि छ, नेपाली चाड दशैंको महत्व र परम्परा भन्ने, जसले यसका विभिन्न तहहरूलाई देखाउँछ।
राम्रो आधार हो त्यो, किनभने दशैं, जसलाई अब बडा दशैं पनि भनिन्छ, यो केवल एक चाड मात्रै त पक्कै होइन। यो त नेपाली जीवनशैली, हाम्रो पहिचानको एउटा अभिन्न अङ्ग नै हो।
हो नि, कति लामो हुन्छ है, करिब 15 दिन जति।
हो, आश्विन महिनाको शुक्ल पक्ष, त्यो उज्यालो पाटोको पहिलो दिन प्रतिपदादेखि पूर्णिमासम्मै, लगभग 15 दिन। नेपालको सबैभन्दा लामो र महत्त्वपूर्ण उत्सव। अब हेर्नुहोस्, हिन्दू धर्मावलम्बीहरूका लागि त यसको गहिरो धार्मिक महत्त्व छँदैछ, तर त्योभन्दा पनि अलि फराकिलो भएर हेर्दा यो पर्वले जात जाति, धर्म, समुदाय, त्यो सबै सीमाहरूलाई लागेर सबैलाई एउटा पारिवारिक जमघटमा ल्याउँछ। यही हो यसको विशेषता।
हो, र हाम्रो उद्देश्य पनि आज त्यही हो, दशैंको सतहमुनि लुकेका अर्थहरू खोज्ने। त्यो लेखलाई आधार मानेर यसको त्यो धार्मिक जरो के हो, सामाजिक तानाबाना कस्तो छ, अनि सांस्कृतिक रङ्गहरू के के हुन्।
अनि समयसँगै आएका परिवर्तनहरू, केही चुनौतीहरू पनि छन् होइन? ती सबैको बारेमा कुरा गरौँला।
हो, त्यसो भए जगबाटै सुरु गरौँ न त। दशैंको त्यो सबैभन्दा प्रचलित कथा जसले यसको आधार बनाउँछ, त्यो दुर्गा र महिषासुरको कथाबाटै सुरु गरौँ।
अवश्य। यसको मूल कथा त अब पौराणिक ग्रन्थहरूमा पाइन्छ, जहाँ देवी दुर्गा र महिषासुर भन्ने एउटा अत्यन्त शक्तिशाली दैत्य बीचको भयङ्कर युद्धको वर्णन छ। भनिन्छ महिषासुरले त देवताहरूलाई समेत हराएर मतलब तिनै लोकमा आतंक नै मच्चाएका थिए रे।
ए।
हो, त्यसपछि सबै देवताहरूको तेजबाट उनीहरूको शक्ति मिलेर देवी दुर्गाको उत्पत्ति भयो। अनि उहाँले 9 दिनसम्म लगातार भीषण युद्ध गर्नुभयो।
9 दिनसम्म।
9 दिनसम्म। अनि दशौं दिनमा चाहिँ महिषासुरको वध गर्नुभयो।
ए, भनेपछि दशौं दिनमा विजय प्राप्त भयो। तर यो कथा त भयो, यसको भित्री सन्देश चाहिँ के हो त? स्रोतले यसको त्यो प्रतीकात्मक अर्थलाई कसरी हेर्छ?
त्यो महत्त्वपूर्ण कुरा हो। कथा आफैमा रोचक छ, तर त्यसभित्र लुकेको सन्देश झन गहिरो छ। यो केवल देवी र दैत्यको लडाईँ मात्र होइन, यो त वास्तवमा असल र खराब बीचको द्वन्द्व हो।
सत्य र असत्य।
हो, सत्य र असत्य, न्याय र अन्याय बीचको। दुर्गाको विजयले के देखाउँछ भने सधैँ सत्य र धर्मको नै जित हुन्छ। यो एउटा शाश्वत सन्देश हो। दशैं मूलत यही विजयको उत्सव हो, एउटा आशाको सन्देश। मतलब जस्तोसुकै अन्धकार वा चुनौती आओस्, अन्तत सत्यकै जित हुन्छ।
र यही विजयको सम्झना स्वरूप मनाइने मुख्य दिन चाहिँ विजयादशमी, दशौं दिन, होइन त?
एकदम। विजयादशमी भनेकै त्यही दिन हो जुन दिन देवी दुर्गाले विजय प्राप्त गर्नुभएको थियो। यस दिनलाई त उत्सवको शिखर नै मानिन्छ।
हो।
अनि त्यो मान्यजनहरूको हातबाट टीका र जमरा लगाउने चलन छ नि, त्यो यस दिनको सबैभन्दा महत्त्वपूर्ण विधि हो। आशीर्वाद र शुभ साइतको प्रतीक।
हो, टीका जमराको कुरा आइहाल्यो। अब अलिकति यो धार्मिक पक्षबाट यसको सामाजिक र सांस्कृतिक पाटोतिर लागौँ न, जुन चाहिँ सायद धेरैका लागि दशैंको सबैभन्दा जीवन्त अनुभव हो। पारिवारिक जमघट, यो त केन्द्रमै छ है। स्रोतले कसरी भन्छ?
निश्चय नै, स्रोतले पनि दशैंको सामाजिक मुटु नै यही पारिवारिक पुनर्मिलनलाई मानेको छ। सोच्नुहोस् न, वर्षभरि कोही कामले, कोही पढाइले, कोही अरू नै कारणले घरबाट टाढा हुन्छन्।
हो नि, कतिजना विदेशमा पनि।
विदेशमा। तर दशैंमा चाहिँ यही बहानामा भए पनि आफ्नो थातथलो, आफ्नो घर फर्कन्छन्। यो केवल भेटघाट मात्र होइन, यो त सम्बन्धहरूलाई फेरि ताजा बनाउने हो। पुस्ताहरू बीचको त्यो दूरी घटाउने, पारिवारिक एकतालाई अझ बलियो बनाउने अवसर हो। यसले जुन एउटा भावनात्मक न्यानोपन दिन्छ नि, त्यो दशैंको खास विशेषता हो।
साँच्चै, दशैं आउँदा त गाउँ होस् वा सहर, एउटा बेग्लै उल्लास छाउँछ नि। बजारमा हेर्नुहोस् न, कस्तो भिड हुन्छ।
हो त।
घर आँगन लिपपोत गरेको, सफा बनाएको, अनि नयाँ लुगाको त्यो बास्ना, भान्सामा मिठा मिठा परिकार पाकिरहेको, आँगनमा त्यो लिङ्गे पिङ हालेको, यी सबै मिलेर एउटा छुट्टै माहौल बन्छ।
अँ अँ
यसले व्यक्ति र परिवारलाई मात्र होइन, सिङ्गो समुदायलाई नै जोड्छ जस्तो लाग्छ मलाई त।
तपाईँले ठिक भन्नुभयो। यो एकताको भावना पनि दशैंको पर्वको एउटा महत्त्वपूर्ण पक्ष हो। स्रोतले पनि यसलाई नेपाली समाजलाई भावनात्मक र सांस्कृतिक रूपमा एउटै धागोमा बाँध्ने पर्व भनेको छ।
ए।
भौगोलिक दूरी होस् वा सामाजिक, त्यसलाई मेटाएर एउटा हामी भन्ने भावना जगाउँछ दशैंले। यो त नेपाली पहिचान र त्यो सामुदायिक सद्भावको पनि उत्सव हो।
हो, अब अलिकति ती विशेष दिनहरू र परम्पराहरूबारे कुरा गरौँ न। सुरुवात त घटस्थापनाबाट हुन्छ, होइन? के हो यो घटस्थापना भनेको?
हो, दशैंको विधिवत सुरुवात चाहिँ आश्विन शुक्ल प्रतिपदाबाट हुन्छ। त्यो भनेको चन्द्रमास अनुसार आश्विन महिनाको उज्यालो पाटोको पहिलो दिन।
पहिलो दिन।
त्यस दिन घरको पूजा कोठामा वा कुनै पवित्र ठाउँमा विधिपूर्वक कलश स्थापना गरिन्छ। त्यो कलशलाई दुर्गा भवानीको प्रतीक मानिन्छ अनि त्यही कलशको वरिपरि माटोमा जौ, गेहूं, मकै जस्ता अन्नका बिउ छरेर जमरा राखिन्छ।
ए, जमरा, त्यो पहेँलो पहेँलो उम्रिन्छ नि।
हो, त्यही पहेँला हरिया मुनाहरू। त्यसलाई देवीको प्रसाद र समृद्धिको प्रतीक मानिन्छ। त्यही जमरा हो विजयादशमीमा टीकासँगै लगाउने। अनि घटस्थापनादेखि नै 9 दिनसम्म देवीका 9वटा रूपको पूजा सुरु हुन्छ।
ए, नवरात्रि पनि भन्छन् है?
हो, नवरात्रि। अनि सातौं दिन आउँछ फूलपाती। यसको चाहिँ के विशेषता छ? यो त अलि राजकीय परम्परासँग पनि जोडिएको सुनिन्छ नि।
हो, सप्तमी तिथिलाई फूलपाती भनिन्छ। यस दिन चाहिँ विशेष प्रकारका फूल, पात, बेलपत्र, उखु आदि मिसाइएको एउटा मुठा, जसलाई फूलपाती भनिन्छ, त्यसलाई भित्र्याउने चलन छ।
अनि यसको एउटा ऐतिहासिक र राजकीय महत्त्व पनि छ। गोर्खा दरबारको दशैं घरबाट ल्याइएको फूलपातीलाई विधिपूर्वक काठमाडौँको हनुमान ढोका दरबारमा भित्र्याउने परम्परा थियो शाहकालदेखि नै।
अहिले पनि हुन्छ होला है त्यो त?
अहिले पनि सांकेतिक रूपमा जारी छ। फूलपाती भित्रिएपछि चाहिँ दशैंको रौनक झनै बढेको मानिन्छ। मतलब उत्सवले अझै गति लिएको जस्तो महसुस हुन्छ।
त्यसपछि आउँछन् महाअष्टमी र महानवमी, आठौं र नौौं दिन। यी दिनहरूको महत्व के छ अनि के के गरिन्छ यी दिनमा? यहीँनिर त्यो बलि प्रथाको कुरा पनि जोडिएर आउँछ होला, होइन?
हो, आठौं दिन महाअष्टमी र नौमौं दिन महानवमी। यी दुई दिन देवी दुर्गाको उपासनाका लागि एकदमै विशेष मानिन्छन्। देवीका मन्दिरहरू, शक्तिपीठहरूमा भक्तजनको ठूलो घुइँचो लाग्छ। विशेष पूजाआजा हुन्छ, आराधना गरिन्छ। महाअष्टमीमा कालरात्रिको पूजा हुन्छ अनि महानवमीलाई चाहिँ आयुध पूजा, मतलब हात हतियार औजारहरूको पूजा गर्ने दिनको रूपमा पनि लिइन्छ।
ए, हतियारको पनि पूजा?
अनि तपाईँले भने जस्तै यी दिनहरूमा देवीलाई पशुबलि दिने परम्परा पनि छ। स्रोतले खास गरी महानवमीमा काठमाडौँको हनुमान ढोका नजिकैको त्यो ऐतिहासिक कोत घरमा राज्यकै तर्फबाट गरिने बलिको परम्परालाई उल्लेख गरेको छ।
ए, कोत पर्वसँग पनि जोडिएको।
हो, त्यो ऐतिहासिक कोत घरमा। अब यसलाई कतिपयले शक्तिको उपासनासँग जोडेर हेर्छन्।
र अन्ततः दशैंको त्यो सबैभन्दा मुख्य दिन विजयादशमी।
हो, दशौं दिन। विजयादशमी नै दशैंको प्रमुख दिन हो। यस दिन बिहानैदेखि घरका मान्यजनहरू जस्तै आमाबुवा, हजुरबा हजुरआमा, काका काकी, मामा माइजू, उहाँहरूको हातबाट निधारमा रातो टीका थाप्ने चलन छ।
अनि कानमा पहेँलो जमरा।
कानमा पहेँलो जमरा। टीका चाहिँ चामल, दही, अबिर आदि मिसाएर बनाइन्छ, जसलाई अक्षता पनि भन्छन्। जमरा त हामीले घटस्थापनामा राखेको जौ, गहुँ आदिको अङ्कुर भइहाल्यो। टीका लगाइदिँदा मान्यजनले सुख, शान्ति, समृद्धि, लामो आयु अनि उन्नति प्रगतिको आशीर्वाद दिनुहुन्छ। यो क्रम त फेरि कोजागत पूर्णिमासम्मै चल्छ नि।
हो र, पूर्णिमासम्मै।
टाढा टाढा भएका आफन्तहरू क्रमैसँग भेटघाट गर्दै टीका लगाउने चलन पूर्णिमासम्म रहन्छ।
ए, यो टीका र जमरा लगाउने परम्पराको अर्थ यो केवल एउटा धार्मिक विधि मात्रै हो कि यसको सामाजिक भावनात्मक गहिराई पनि छ? स्रोतले के भन्छ यसबारे?
धार्मिक पक्ष त छँदैछ, तर स्रोतले यसलाई त्यो कर्मकाण्डभन्दा अलि माथि उठाएर हेरेको छ। टीका र जमरा लाउनु भनेको वास्तवमा पारिवारिक र सामाजिक सम्बन्धलाई फेरि नवीकरण गर्नु जस्तै हो।
ए।
हो।
हो।
हो नि, यो मान्यजनप्रतिको आदर हो, सानाहरूप्रतिको स्नेह हो, अनि पुस्ताहरूबीच संस्कार र शुभकामना हस्तान्तरण गर्ने एउटा माध्यम पनि हो। मान्यजनले टीका लगाउँदै जुन आशीर्वादका शब्दहरू दिनुहुन्छ नि, त्यसले व्यक्तिलाई सकारात्मक ऊर्जा दिन्छ, हौसला दिन्छ। त्यो त हो। यो एक किसिमले सामाजिक अनुशासन र पारिवारिक मूल्य मान्यतालाई जीवन्त राख्ने प्रक्रिया पनि हो।